तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राजनैतिक उतार चढावका साथ गुज्रिएको वर्ष 2080 खासै उल्लेख्य हुन सकेन। राजनैतिक अस्थिरता कायमै, प्रदेश सरकार उथुल पुथुलमै बित्यो। वैशाख 2 गते राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस, सुन्तलालाई राष्ट्रिय फल घोषणा। वर्ष 2080 को अन्तिम दिन शुक्रबार सुनको भावमा नयाँ रेकर्ड कायम। तोलाकै 1,39,000 पुग्यो। एक वर्षमा तोलामा 44,000ले वृद्धि। रमजानको समयमा लुटपाटको प्रतिरोध गर्दा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 जना घाइते। यस वर्ष कराचीमा लुटपाट सम्बन्धी घटनामा 56 जनाको ज्यान गयो। र क्रिकेटमय बनेको वर्ष 2080मा नेपाली खेलकुदले एसियाडदेखि अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता र उपलब्धि हासिल, महिला खेलाडी छाए। वर्ष 2080 आजबाट सकिँदैछ। वर्ष 2080मा राजनीतिक, आर्थिक र सामाजिक परिवेशमा विगतका वर्षभन्दा तरङ्गित रह्यो। केही भ्रष्टाचार र बेथितिका घटना उदाङ्गो भए, संलग्नहरूमाथि धरपकड पनि भए, तर मिहिन ढङ्गले अनुसन्धान गर्ने र संलग्नहरूको जरोसम्म पुग्ने मामिलामा भने राज्य संयन्त्र चुक्यो। केही ठूला प्रकरणहरूको अनुसन्धानले गति लिए पनि तिनको निष्पक्षता भने गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
वर्ष 2080 भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन र अभियोजनाका कारण निकै चर्चामा रह्यो। विगत वर्षमा भएका अनगिन्ती भ्रष्टाचारका प्रकरण मध्ये केहीको यो वर्ष राम्रैसँग अनुसन्धान अघि बढ्यो। फलत केही उच्च पदस्थ व्यक्तिहरू समेत कारागार चलान हुन पुगे। नेपालमा भएका ठूला भ्रष्टाचार प्रकरण मध्ये एक हो नक्कली भुटानी शरणार्थी प्रकरण। प्रहरीको अनुसन्धान ब्युरो सीआईबीले यो प्रकरणको अनुसन्धान गर्दै जाँदा धेरैलाई आश्चर्य लाग्ने खालका रहस्य सार्वजनिक भए। लाखौंको कमिसन लिएर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लगायतका तेस्रो मुलुकमा पठाउने जस्तो देशकै ठूलो प्रतिष्ठामा आज पुर्याउने यो प्रकरणमा अनुसन्धान गर्ने निकायको तालुक मन्त्रालयको राजनीतिक नेतृत्व समेत प्रत्यक्ष संलग्न रहेको पाइयो। राजनीतिक वृत्तमा निकै खैला बैला मच्चाएको यस प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र मन्त्रालयका बहालवाला सचिव सहित पूर्व उपप्रधानमन्त्री मन्त्रालयका सुरक्षा सल्लाहकार लगायत उच्च पदस्थ व्यक्ति र तिनका परिवारका सदस्य समेत मुछिए। अनुसन्धानको क्रममा अहिले पनि थुप्रै उच्च पदस्थ व्यक्तिहरू कारागारमा छन् भने केही अदालतको आदेशमा जमानतमा छुटेका छन् भने केही फरार छन्। सीआईबीले अर्को हाई प्रोफाइल कृत्य ठगी ललिता निवास जग्गा प्रकरणको मुद्दा पनि यसै वर्ष दर्ता गर्यो। गत 10 भदौमा काठमाडौँ जिल्ला अदालतमा 286 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भयो। निकै नै चर्चित यो प्रकरणमा धेरैजना दोषी ठहर भई कैद सजाय भुक्तान गर्न बाध्य भएका छन्। वर्ष 2080मा सुन तस्करी प्रकरण सार्वजनिक भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 60 किलो सुन तस्करी र विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पनि हाई प्रोफाइल व्यक्ति जोडिए। केही ठूला प्रकरणहरूको अनुसन्धानले गति लिए पनि तिनको निष्पक्षतामा प्रश्न उठ्यो। आरोपितहरूले बयानमै पोलेका मानिसहरूलाई बोलाएर सोधपुछसम्मको काम भएन। ललिता निवास प्रकरणमा प्रहरीले धरपकड युक्त शैली अपनायो, तर घटनामा मुछिएका कतिपयलाई उन्मुक्ति दियो। त्यो शैली बाँसबारी जग्गा प्रकरणदेखि सुनकाण्डमा महरा पक्राउको घटनासम्म कायम रह्यो। अघिल्लो वर्षको तुलनामा केही सक्रियता देखाएको अख्तियारले नागरिक तहमा विश्वास जित्न सकेको छैन। आयोगभित्र अनुसन्धानरत कैयौं विषय टुङ्गोमा पुग्न सकेन। चर्को राजनीतिक हस्तक्षेपका कारण 3 मन्त्री जोडिएको टेरामक्स प्रविधि खरिद अनियमितताको फाइल अल्पत्र छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक जिम्मेवारी पाएको अख्तियारले 2080 सालमा विकल सुनिल पौडेल विरुद्धको भ्रष्टाचार मुद्दा चलायो। उनीहरूमाथिको सम्पत्ति छानबिन, पशुपतिको जलहरी, मेलम्ची खानेपानी आयोजना, वाइडबडी जहाज, खरिदमा भ्रष्टाचार मुद्दा यस वर्षका केही कामहरू हुन्। पोखरा विमानस्थल, बाँसबारी जग्गा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतको समूह जोडिएको सम्पत्ति छानबिनको विषय अहिले पनि टुङ्ग्याउन सकेको छैन। पदमा बहाल मन्त्रीहरू झण्डा हल्लाउँदै अख्तियारमा पुगेर फर्किए। यो वर्ष पटक पटक सुन तस्करीका घटना सार्वजनिक भयो, अनुसन्धान पनि भयो। जनता सडकमै उत्रेर देशमा न्याय मरेको भन्दै चित्कार गर्दा पनि आवाज न त सिंहदरबारसम्म पुग्न सक्यो न त न्यायालयको ढोकासम्म। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असोज अन्तिम साता सार्वजनिक गरेको आर्थिक वर्ष 2079 र 80 को 33औं वार्षिक प्रतिवेदनमा हरेक सरकारी अड्डा विरुद्ध भ्रष्टाचारका उजुरी परेको उल्लेख छ। प्रतिवेदन अनुसार संघीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, भूमि प्रशासन, वन तथा वातावरण, भौतिक पूर्वाधार, गृह प्रशासन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा तुलनात्मक रूपमा बढी भ्रष्टाचार भएको भन्दै उजुरी परेका छन्। आर्थिक वर्ष 2079मा 13,098वटा भ्रष्टाचार र अनियमितता सम्बन्धी उजुरी परेकोमा 9,508वटा उजुरी फर्स्यौट गरेको आयोगले जनाएको छ। वर्षको अन्तिममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम खरिदमा भ्रष्टाचार गरेको अभियोगमा 20 जना विरुद्ध मुद्दा दायर गर्यो, जसमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्षहरू दिगबर झा र पुरुषोत्तम खनाल, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालवाला निर्देशकहरू दिपेश आचार्य, सूर्य हाडा र अच्युतानन्द मिश्र लगायतलाई प्रतिवादी बनाइएको छ। वर्षको आखिरीतिर चैत्र महिनाको 22 गते वाइड बडी विमान खरिदमा घोटाला भएको आरोपमा 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर हुँदा अर्को भ्रष्टाचार प्रकरण पनि खुलासा भएको छ। यस प्रकरणमा 1 अर्ब 47 करोड रकम बराबर हिनामिना भएको घटना उजागर भयो। पूर्व मन्त्री जीवन बहादुर शाही लगायतमाथि मुद्दा दायर भएको छ। न्यायालयमाथि पनि राजनीतिक प्रभाव र दबाव परेकाले न्याय प्रणाली कमजोर बनेको र न्याय प्रणाली कमजोर बनेसँगै पदीय दुरुपयोग गर्नेमाथि कारबाही हुन नसक्दा भ्रष्टाचार बढ्दै गएको छ। न्याय पक्षबाट नै मिलोमतो हुनु, सत्ता र शक्तिको खुलेआम दुरुपयोग गर्नु, वर्षौं पुराना भ्रष्टाचारका विवाद निरूपणमा सर्वोच्च अदालतको मौनता अघिल्ला वर्षहरूमा झैं यो वर्ष पनि कायमै रह्यो।
राजनीतिक उतार चढावका साथ गुज्रिएको वर्ष 2080 खासै उल्लेख्य हुन सकेन। सत्ता राजनीतिमा केन्द्रित दल र तिनका नेताहरूले मुलुकका लागि उपलब्धिमूलक कार्य गरेको जनस्तरबाट अनुभूति हुन सकेन। नयाँ आशासँगै सुरु भएको 2080 साललाई फर्केर हेर्दा नयाँ दल रासोपाको अनपेक्षित फड्को, हाई प्रोफाइलहरूको जेल यात्रा, ठूला प्रकरणहरूको फाइल उत्खननदेखि सुशासनको जग बसाल्ने प्रयास र राजनीतिक रूपमा अस्थिरता कायम रहिरह्यो। वर्ष 2080 प्रदेशका सरकार उथलपुथलमै बित्यो। एक रिपोर्ट।
वर्ष 2080लाई उपनिर्वाचनले स्वागत गर्यो। वैशाख 10 गते भएको उपनिर्वाचनमा रवि लामिछाने लोकप्रिय मतका साथ फेरि सांसद पदमा निर्वाचित भए। स्वर्णिम वाग्ले कांग्रेस छाडेर राष्ट्रपामा लागेपछि तनहुबाट सांसद उपहार पाए। हारेका उपेन्द्र यादवले समेत बाराबाट बाजी मारे। यो वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिहरूको उदयले पुराना दलहरूमा त्रासदीको वातावरण मात्रै बनेनन्, के सुध्रिने के सकिने बहस समेत चल्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी लगायत पक्राउ परे। जेठ महिनामा सबैभन्दा बढी चर्चामा रेशम चौधरीले पाएको आम माफी रह्यो। टिकापुरमा 8 जनाको क्रूरतापूर्वक हत्या गरेका चौधरीलाई कांग्रेस माओवादी सम्मिलित गठबन्धन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिए। यस विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। कोशी प्रदेशमा अस्थिरताको जरो थप बलियो बन्दै संविधानको विरुद्धमा गएर सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरी कांग्रेसका उद्धव थापाले सरकार बनाए। असार 5 गते सुदूरपश्चिम प्रदेशका बहालवाला मन्त्री पृथ्वी बहादुर सिंहले सवारी दुर्घटनामा ज्यान गुमाए। यही महिनामा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार भारतले बनाइदिने अभिव्यक्ति दिएपछि राजनीति तरंगित बन्यो। भदौ 10 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदीय मर्यादा बिर्सिएर सिंहदरबारमा आगो लगाइदिने धम्की दिए। भदौ 26 गते संविधान सभा अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेङवाङको निधन भयो। धरानमा केही अराजक समूहले गोरु काटेर खाएको घटनाले धार्मिक युद्धकै मोड लिँदा स्थानीय प्रशासनको सतर्कताले सम्भावित घटना टर्यो। नेपाली राजनीतिमा असोज महिना पनि त्यति सुखद रहेन। नेपालगंजमा दिन दहाडै खुकुरी प्रहार गरी हत्या गर्ने गुण्डा नाइके रिगल भनिने योगराज ढकालले संविधान दिवसकै दिन आम माफी पाए। विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित बने। यति मात्र नभई यो महिनामा स्वास्थ्यकर्मी र कर्मचारी समेत आन्दोलित बनेका थिए। केन्द्रको निर्देशन विपरीत कोशीमा एमालेसँग मिलेर 27 गते कांग्रेसका केदार कार्की मुख्यमन्त्री बने। शेखर कोइराला पक्षले विद्रोह गर्दा कांग्रेस फुटसम्मकै चर्चा चलेको थियो। कार्तिक महिनामा दशैं र तिहार परेकाले राजनीति त्यति चलायमान बनेन। कार्तिक 27 गते नै सरकारले सर्ट भिडियो सेयरिङ प्लेटफर्म टिकटमाथि प्रतिबन्ध लगायो। नेपालमा मच्चिएका भ्रष्टाचार काण्ड मध्ये सबैभन्दा ठूलो काण्ड एनसेलको कर छली यसै महिना सतहमा आयो। 143 अर्बको सम्पत्तिलाई मात्र 6 अर्ब मूल्याङ्कन गरी सेयर बेचेर 137 अर्ब रुपियाँको करमा घोटाला गरेको प्रकरणमा प्रधानमन्त्रीकै परिवार समेत तानियो। यसबाहेक मेडिकल कलेजले सम्बन्धन नपाएपछि राजा फर्काउने मिशनमा लागेका व्यवसायी दुर्गा प्रसाईको मंसिर 7 गतेको प्रदर्शन पनि चर्चामै रह्यो। सत्ता र शक्तिको प्रभावले न्यायाधीशको राय बझाएर बालकृष्ण खान 7 महिना जेल यात्रापछि मंसिर 29 गते रिहा भए। पुस 13 गते EPS परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै बालकुमारीमा भएको आन्दोलनमा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहले राज्यको गोली खाएर ज्यान गुमाउनु पर्यो। माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनले राष्ट्रिय सभामा दलहरूको हैसियत नै बदलियो। फागुन 7 गतेदेखि 10 गतेसम्म चलेको कांग्रेसको महासमिति बैठकमा आगामी निर्वाचनमा गठबन्धन नगर्ने गगन थापाको प्रस्तावले सत्ता गठबन्धनमा परेको हलचल 21 गते पुग्दा विस्फोट भयो र कांग्रेस प्रतिपक्ष कित्तामा पुग्दा एमाले र रासपा एक वर्षपछि सत्तामा कमब्याक भए। सत्ताकै भागबण्डाले भर्खरै बामे सर्दै गरेको नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठले समेत चर्चा पायो। चैत महिना प्रदेशहरूमा अस्थिरताको जड बन्यो। कोशी, सुदूरपश्चिम, लुम्बिनी र गण्डकीमा सरकार फेरिए। गण्डकीमा फेरि असारमै कोशीमा भएको गल्ती नियतवश दोहोरियो। सरकार विरुद्ध लचिलो भएर संसदमा विरोध जनाइरहेको कांग्रेस आक्रामक बन्दै संसद अवरोधकै हदसम्म पुग्यो। समग्रमा हेर्दा वर्ष 2080 उत्साहपूर्ण रूपमा सुरु भए पनि अन्त्य भने निराशपूर्ण रह्यो। सुरुवाती दिनहरूमा भ्रष्टाचार विरुद्ध कडा लडाई लडेको सरकार निचोडमा पुग्ने बेला आफ्नै नेताहरू परेका कारण रोकिनु पर्दा जनतामा चरम निराशा छाएको छ। अन्तिमतिर सत्तामा रासोपाको कमब्याकले धेरै आशा गरिए पनि धेरै नेताहरू सहकारी ठगी तथा भ्रष्टाचारमा मुछिनु र गठबन्धनको दबावमा पर्दा नयाँ शक्तिप्रति समेत जनतामा शंका पैदा हुने वातावरण बनेको छ। यो वर्षले 2047 सालपछि सत्ता र शक्तिमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिनको बहस नयाँ वर्ष 2081लाई जिम्मा दिँदैछ। वर्ष 2080 साल जनताले आशा गरे जस्तो र राष्ट्रका उच्च पदस्थहरूले आश्वासन दिए जस्तो उपलब्धिमूलक हुन सकेन। यो वर्षले बिदा लिँदै गर्दा देश जहाँको त्यही छ भन्नेहरू त छन् नै, अझ उल्टै पछाडि फर्कियो भन्नेहरू पनि कमी छैनन्।
सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अञ्जन शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताए। उनले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय गरेको जानकारी दिए। यसै सरकारले आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था रहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल सदस्य, डाक्टर अर्जुन कुमार कार्की सदस्य, स्टेला तामाङ सदस्य अन्तर्गत हाम्रो सिफारिस समिति बनेको बताए। त्यस्तै सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिएको।
र कृषि मन्त्रालयको प्रस्तावमा लामो समयदेखि छलफलमा थियो, सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि भएको छ। र यो हाम्रो परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
यसै सरकारले संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गरेको छ।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले अति आवश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्ने प्रक्रिया अघि बढाइएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा पेश गरिएको निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। महामारी नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना तय गरी कार्यान्वयनमा लगिएको पनि उपप्रधानमन्त्री यादवले जानकारी दिए। उनले वडा तहसम्म नै आँखाको उपचारमा पहुँच पुर्याउन राष्ट्रिय आँखा स्वास्थ्य नीति स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको पनि बताए। जनताको पोषणको अवस्था सुधार ल्याउन सरकारले बहुक्षेत्रीय पोषण योजना कार्यान्वयन गर्न लागि उप प्रधानमन्त्री यादवको भनाइ थियो।
नेपाली जनताको पोषणको अवस्था सुधार गर्न बहुक्षेत्रीय पोषण योजना दोस्रो 2075-76 2079-80 स्वीकृत भई कार्यान्वयनमा रहेको साथै आगामी बहुक्षेत्रीय पोषण योजना तयार भएको।
उपप्रधानमन्त्री यादवले सरकारले गरिब नागरिकका लागि उपचारको सेवामा पहुँच पुर्याउन सक्दो पहल गरिरहेको बताए। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले ई सिगरेटलाई पूर्ण प्रतिबन्ध गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरोकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले देशलाई हानि हुने जानकारी हुँदाहुँदै राज्यले के फाइदाका आधारमा आयात गरिरहेको छ भन्दै प्रश्न गरे। उनले स्वास्थ्यमा हानि पुर्याउने कुनै पनि सामग्रीको आयातमा प्रतिबन्ध लगाउन जरुरी रहेको बताए। नेपाली नागरिकको स्वास्थ्य कसरी स्वस्थ राख्ने भन्ने बारेमा राज्यले विशेष चासो दिनुपर्ने भन्दै उनले युवाहरू मद्यपान र धुम्रपानमा बढी रुमलिरहेको अवस्थालाई नियन्त्रण गर्ने कानूनबाटै निषेध गर्न जरुरी रहेको उल्लेख गरे।
प्राथमिक विषय हुनुपर्छ। हामीहरूले यो आज युवाहरूले जुन लत सिक्दैछन्, जुन मतलब युवा जनशक्ति मतलब स्वस्थ नबन्ने जुन खालको परिस्थिति बनेको छ, नीतिगत पक्षबाटै यसलाई हामीले रोक्ने गरी, न्यूनीकरण गर्ने गरी जान सक्नुपर्छ। त्यसको लागि मुख्य विषय चाहिँ कानुन बनाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ। हामीले कानुनबाटै यसलाई निषेध गर्न सक्यौँ भने, कानुनमै यसलाई रिफ्लेक्ट गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन सक्छ।
कार्यक्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउनु नहुने बताए। उनले सुर्तीजन्य पदार्थको सेवनबाट भएको क्षति ठूलो रहेको उल्लेख गर्दै नियन्त्रणको बाटोमा अघि बढ्न सुझाव दिए। विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै उनले यो विषयलाई समाज, राजनैतिक दल र संसद र सरकारको विषय बनाउनु पर्नेमा जोड दिए।
यसलाई रोकेर अगाडि बढेको छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यसकारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यसकारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सुर्तीजन्य पदार्थहरूको प्रयोग गर्न पूर्ण प्रतिबन्ध लगाउने दिशामा सोच्न जरुरी रहेको बताए। जरुरी महत्त्वको विषय बनाएर छलफलमा लगे मात्रै पूर्ण प्रतिबन्ध गर्न सकिने भन्दै यसबारेमा विद्यार्थीहरूलाई सचेतना दिनुपर्ने आवश्यकता रहेको सांसद सापकोटाको भनाइ थियो।
प्रमुख मुद्दाका रूपमा लिने र आफ्ना विभिन्न भातृ भगिनी सङ्गठनहरू मार्फत चाहिँ अवेरनेसका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले लान सकिने विधि छन् जस्तो मलाई लाग्छ। विद्यार्थी सङ्गठन छन् हामीसँग, त्यो विद्यार्थी सङ्गठनले 2 महिना 3 महिनाको एउटा अभियानै यो विषयलाई मात्रै बनाएर सञ्चालन गर्दाखेरि एउटा अवेरनेस आउन सक्छ र त्यहाँ प्रभावकारी भूमिका हुन सक्दछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सुर्तीजन्य वस्तुहरूको आयात नियमन र नियन्त्रणमा सरकार कठोर बन्नुपर्ने बताएका छन्। धुम्रपान र मद्यपानमा सरकारले लिएको नीतिमा थप कडाई गर्न जरुरी रहेको भन्दै उनले सरकारले सुर्तीजन्य वस्तुका उत्पादकलाई बचाएर राख्नु नहुनेमा जोड दिए।
रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो।
सांसद झाले सुर्तीजन्य वस्तुहरूको सेवन कम गर्न र आयात रोक्न एउटा अभियान नै सञ्चालन गर्न जरुरी रहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले संसद अधिवेशन अन्त्य र सुरु हुने क्रम जारी रहने बताए।
संसद अधिवेशन अन्त्यको कुरा छ।
अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो नि अधिवेशन।
के बिजनेसै नपाएर हो त?
कङ्ग्रेसले चल्न नदिएर।
कङ्ग्रेसै चल्न नदिएर हो?
प्रधानमन्त्री दाहाल र ओलीबीच शुक्रबार समसामयिक राजनैतिक घटनाक्रमका बारेमा छलफल भएको थियो। सांसदहरूले सार्वजनिक सेवा प्रसारण विधेयकलाई छाता ऐनको रूपमा अगाडि बढाउनुपर्ने बताएका छन्। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा छलफल गर्दै संशोधनकर्ता सांसदहरूले यस विधेयकलाई छाता ऐन बनाउने गरी अगाडि बढाउनुपर्ने बताएका हुन्। उनीहरूले यस विधेयकले सरकारी स्वामित्वका सबै प्रकारका सञ्चार माध्यमहरूलाई समेट्नुपर्ने बताए। बैठकमा बोल्दै नेकपा एमालेका सांसद दामोदर पौडेलले यस विधेयक रेडियो र टेलिभिजनलाई मात्र एकीकृत गर्ने गरी आएको भन्दै यसले राष्ट्रिय समाचार समिति र गोरखापत्रलाई पनि समेट्नुपर्नेमा जोड दिए। सरकारी स्वामित्वका सबै सञ्चार माध्यमहरूलाई एकीकृत गर्दै तीसँग सम्बन्धित कानूनहरूलाई खारेज गर्नुपर्ने उनको भनाइ छ। उनले देशलाई बलियो बनाउनका लागि सरकारद्वारा सञ्चालित निकायहरू बलियो हुनुपर्ने धारणा पनि राखे।
यो विधेयक प्रस्तुत गरिरहँदा हामीले चाहिँ अहिलेको आधुनिक युगमा हामीले चाहिँ सरकारलाई यदि बलियो बनाउने हो भने, नेपाललाई बलियो बनाउने हो भने नेपाल सरकारद्वारा सञ्चालित सबै चाहिँ निकायहरू बलिया हुन जरुरी छ।
नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले पनि सरकारी सञ्चार माध्यमहरूलाई एउटै छाताभित्र राख्ने कानून बनाउनु पर्ने बताए। उनले सञ्चार माध्यमहरूको दुरुपयोग भइरहेको भन्दै सञ्चार माध्यमले समाजलाई अग्रगमनतिर लिएर जानुपर्ने भन्दै जसको सरकार बने पनि बनेका विधि प्रक्रियामाथि घात नहुने गरी कानून बनाउनु पर्नेमा जोड दिए।
दुरुपयोग जुन किसिमले भइरहेछ, जुन किसिमले समाजलाई यसले अग्रगमनमा लिएर जाने ठाउँमा कता कता अलिकति पाश्चात्यतिर लगेर हामीलाई गलत ढङ्गले सोच्न विवश पुर्याएको छ। त्यतापट्टि सचेत रहेर एउटा यस्तो कानुन आवश्यक छ जसले सबैलाई एउटै अम्ब्रेलाभित्र राखोस्।
सांसद गौतमले नेपाली भाषा, संस्कृति र सभ्यतामा आक्रमण भइरहेको भन्दै नेपालीको मौलिकता, स्वभाव र स्वरूप गुम्ने अवस्था रहेको भन्दै राष्ट्रिय हितलाई ध्यानमा राखेर विधेयक बनाउनु पर्नेमा जोड दिए। मिथिलाञ्चलमा चैती छठ विधिपूर्वक सुरु भएको छ। आजदेखि 4 दिनसम्म महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि धुमधामका साथ छठ उत्सव मनाइन्छ। छठ पर्व महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्दिवास लगायत अन्य शहरी एवं ग्रामीण क्षेत्रमा रहेका पोखरी तथा नदी किनारमा सूर्यको उपासना तथा पूजा आराधनाका साथ मनाइन्छ। छठोत्सवमा अस्ताउँदो र उदाउँदो सूर्यको विशेष पूजा गरिन्छ। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता हो। पारिवारिक सुख, शान्ति, समृद्धिका खातिर श्रद्धापूर्वक छठोत्सव मनाउने गरिन्छ। नेपाल मुसलमान समाज पर्साले जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। मुस्लिम धर्मावलम्बीमाथि आक्रमण गर्ने खालका खबर सम्प्रेषण गरेकोमा आपत्ति जनाउँदै मुस्लिम समाज पर्साले पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुजाललाई ज्ञापन पत्र बुझाएको हो।
नेपाल मुसलमान समाज पर्साले जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। मुस्लिम धर्मावलम्बीमाथि आक्रमण गर्ने खालका खबर सम्प्रेषण गरेकोमा आपत्ति जनाउँदै मुस्लिम समाज पर्साले पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई ज्ञापन पत्र बुझाएको हो। नेपाली मुस्लिम समुदायले सामाजिक हित, राष्ट्रहित, लोकतन्त्र र परिवर्तनका लागि खेलेको भूमिकालाई नजरअन्दाज गर्दै सरकारले पनि मुस्लिमसँग सौतेलो व्यवहार गरेको मुस्लिम अगुवा जफर अन्सारीको भनाइ छ। रोजाको अवसरमा सामाजिक सञ्जालमा आपत्तिजनक कुराहरू लेखेर मुस्लिम समुदायलाई आँच आउने काम गरेकोमा ज्ञापन पत्र मार्फत आपत्ति जनाउँदै उनीहरूले कारवाहीको लागि गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। 28 चैतमा सामाजिक सञ्जाल मार्फत सर्वोच्च अदालतका निवर्तमान न्यायाधीश कमल नारायण दासले लेखेको कुराले मुस्लिम समुदायमाथि ठेस पुगेको ज्ञापन पत्रमा उल्लेख छ। मुस्लिम समुदायका ईश्वरीय दूत पैगम्बर मुहम्मद सको चरित्र हत्या गर्ने व्यक्ति उप आवश्यक कार्यवाही गर्न उनले गृहमन्त्रीसँग माग गरेका छन्। साथै मुस्लिम समुदायको संवैधानिक जीवज्यानको तथा मस्जिद मदरसा लगायतका धार्मिक स्थलको सुरक्षा गर्न पनि ज्ञापन पत्र मार्फत माग गरिएको छ। शान्तिपूर्वक बाँच्न पाउने तथा आस्था अनुसारको कार्य गर्ने वातावरणको सिर्जना गरिदिन पनि माग गरिएको छ। ज्ञापन पत्र बुझाउनका लागि जफर अन्सारी, आबिद हुसेन, मोहबुल अली, रेजाई अहमद, शेष मन्सुर, अनवर हुसेन, अब्बास मन्सुरी लगायत उल्लेखीयको उपस्थिति रहेको थियो। यसै विषयमा मुस्लिम आयोगको पनि ध्यानाकर्षण भएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै कमल नारायण दासको नामबाट भएको पोस्टप्रति आपत्ति जनाएका छन्। मुस्लिम समुदायको पवित्र रमजान महिनामा पर्ने रोजालाई इंगित गर्दै मुस्लिम समुदाय, इस्लाम धर्म र इस्लाम धर्मका प्रवर्तक समेतलाई अनादर र अपमानित गर्ने नियतले झुठा र भ्रामक तथा कपोकल्पित कुराहरू पोस्ट गरी धार्मिक र सामाजिक सद्भाव बिथुलेको आयोगको विज्ञप्तिमा उल्लेख छ। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव खलबलाउनेलाई कानूनी कारवाही गर्न पनि विज्ञप्ति मार्फत माग गरिएको छ।
नयाँ भूमि आयोग गठन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले निरन्तरता पाएको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चको एकल इजलासले आयोग खारेज गर्नुको कारण माग्दै नयाँ आयोग बनाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। शुक्रबार संयुक्त इजलासमा सहन्यायाधिवक्ता सूर्यराज दाहालले मन्त्री परिषदको निर्णय पेश गरेका थिए। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या अपेक्षित रूपमा समाधान हुन नसकेको भनेर प्रस्तावमा उल्लेखसम्म गरेको, तर के कस्तो तथ्य वा तथ्याङ्कका आधारमा त्यसो भनिएको हो भन्ने प्रश्न नभएको इजलासको ठहर छ। 8 चैतमा बसेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्दै अर्को बनाउने निर्णय गरेको थियो। पछिल्लो समय हरेक सरकारले भूमि आयोग खारेज गर्ने र आफ्नो अनुकूल बनाउने गरेको थियो। अहिलेसम्म 18वटा आयोग बनेको छ। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले देवी गेवाली नेतृत्वको आयोग खारेज गरेर 30 भदौ 2078मा केशव निरौलाको अध्यक्षमा नयाँ आयोग बनाएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशसभामा विश्वासको मत पाएका छन्। 87 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री महराले शुक्रबारको प्रदेशसभा बैठकमा बहुमत 48 मत प्राप्त गरे। महरालाई नेकपा एमालेका 29 जना, नेकपा माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जनता समाजवादी पार्टी जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 48 जना सांसदले मत दिएका छन्। लुम्बिनी प्रदेशसभामा 87 जना सांसद रहेकामा राप्रपाका 1 जना निलम्बित छन्। मुख्यमन्त्री महराको विपक्षमा नेपाली कांग्रेसका 27, जनमतका 3 जना सांसद रहेका थिए, तर उनको विपक्षमा 28 मत परेको थियो। राप्रपाका 3 र लोसपाका 3 जना सांसद तटस्थ बसेका छन्। दिल्लीबहादुर चौधरीले गएको 22 गते राजीनामा दिएपछि अर्को दिन 23 गते महरालाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। नयाँ वर्षको सुरुवातदेखि 24 घण्टा खुल्ला गर्न लागि ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले 2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी खुल्ला गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था मजबुत बनाइएको बताए। जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूको लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति रहे पनि अब सबै किसिमका व्यवसायीहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने उनको भनाइ छ। उनले व्यवसाय सञ्चालनका लागि पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको बताए। उनले स्थानीयहरूले ध्वनि प्रदूषणको कुरा उठाएको भन्दै क्षेत्र सोभित्रको भगवान बहालमा स्थानीयको बढी बसोबास भएकाले उक्त क्षेत्रलाई रात्रिकालीन पूर्ण रूपमा सञ्चालन गर्ने क्षेत्रबाट टाढा राख्ने स्पष्ट पारे।
ठमेल क्षेत्रभित्र चाहिँ व्यावसायिक मात्रै नभएर त्यहाँ स्थानीय बासिन्दाहरूका को बसोबास रहेको क्षेत्र, मिश्रित क्षेत्र पनि भएको हुँदाखेरि खास गरी स्थानीय बासिन्दाहरूको अधिकारलाई समेत असर नपर्ने गरी त्यहाँ हुने चाहिँ रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने साउन्ड पोल्युसनको कुरालाई व्यवस्थित गर्ने, पूर्ण साउन्ड चाहिँ पल्युसन हुन नदिने गरी व्यवस्था मिलाउने।
उनले ठमेल र दरबार मार्ग क्षेत्रमा व्यवसाय खुल्ला रहेको ठाउँमा प्रयोग गर्नका लागि अहिले प्रयोगमा रहेको शौचालयलाई निश्चित संकेत दिएर सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने गरी व्यवस्था गर्न लागि बताए। रात्रिकालीन समयमा यातायातको साधनहरू अभाव हुने र बजारबाट फर्किनका लागि समस्या हुने कुरालाई मध्यनजर गरी नगर बस, ट्याक्सी, अनलाइन सवारी साधन सञ्चालन गर्ने विषयमा गम्भीर भएर व्यवस्थापनमा लागेको उनले जानकारी दिए।
अब आर्थिक समाचार। वर्ष 2080 को अन्तिम दिन शुक्रबार सुनको भावमा नयाँ रेकर्ड कायम भएको छ। आज एकै दिन तोलामा 2400 रुपियाँले बढेर सुनको भाव तोलाको 1,39,000 पुगेको छ। यो सँगै 2080मा सुनको मूल्यमा 44,000 रुपियाँले वृद्धि भएको छ। चाँदी तोलामा 50 रुपियाँ बढेर 1750 पुगेको छ। वर्षभरिमा चाँदी तोलामा 532 रुपियाँ बढेको छ। वर्ष 2080 को अन्तिम दिन शुक्रबार सुनको भावमा नयाँ रेकर्ड कायम भएको छ। आज एकै दिन तोलामा 2400 रुपियाँले बढेर सुनको भाव तोलाको 1,39,000 पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलामा 1,36,600 रुपियाँमा कारोबार भएको थियो। यो सँगै 2080 सालभर सुनको मूल्यमा 44,000 रुपियाँ वृद्धि भएको छ। 2079 चैत 30 गते छापावाला सुनको मूल्य प्रति तोला 94,995 रुपियाँ रहेको थियो। यस्तै तेजाबी सुनको मूल्य समेत सोही दरमा वृद्धि हुँदै वर्षको अन्तिम कारोबार दिन शुक्रबार प्रति तोला 1,38,350 रुपियाँ पुगेको छ। अघिल्लो वर्ष चैत मसान्तका दिन सुनको भाव तोलाको 1,10,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदी तोलाको 1450 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने वर्षभरिमा तोलामा 532 रुपियाँ बढ्दै 1775 रुपियाँ कायम भएको छ। वाणिज्य बैंकहरूले वैशाखको लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। धेरै बैंकहरूले चैत महिनाको तुलनामा औसत ब्याजदर सामान्य घटाएका छन्। अहिले सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकहरूमध्ये 13वटाले ब्याजदर सामान्य घटाएका हुन्। वाणिज्य बैंकहरूले वैशाखको लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। धेरै बैंकहरूले चैत महिनाको तुलनामा औसत ब्याजदर सामान्य घटाएका छन्। अहिले सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंक मध्ये 13वटाले ब्याजदर सामान्य घटाएका हुन्। ब्याजदर घटाउने बैंकहरूमा Nepal bank, Laxmi sunrise bank, Machhapuchhre bank, Prabhu bank, Rastriya Banijya bank, global IME bank, Siddhartha bank, prime commercial bank, Kumari bank, Sanima bank, SBI bank, citizens bank र एनआइसी एसिया बैंक छन्। यी बैंकहरूले चैतको तुलनामा व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 0.19% बिन्दुले घटाएका हुन्। व्यक्तिगत मुद्दती निक्षेपमा चैत महिनामा औसतमा अधिकतम 7.25% बिन्दुका दरले ब्याज दिइरहेका यी बैंकहरूले वैशाख महिनामा औसतमा अधिकतम 7.07% बिन्दुका दरले ब्याज दिने भएका छन्। Krishi Bikas bank, standard chartered bank, Nabil bank, Himalayan bank र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले चैतकै ब्याजदरलाई निरन्तरता दिएका छन्। एभरेस्ट बैंक र एनएमबी बैंकले चैतको तुलनामा वैशाखमा ब्याजदर बढाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा रमजानको समयमा लुटपाटको प्रतिरोधमा 19 जनाको मृत्यु हुनुका साथै 55 जना घाइते भएका छन्। लुटपाटको प्रयासमा कराचीमा 19 नागरिकको मृत्युका लागि सशस्त्र लुटेराहरू जिम्मेवार रहेको एक प्रहरी अधिकारीले बताएका छन्। रमजान 2024 को समयमा पाकिस्तानको कराचीमा आपराधिक घटना बढेको छ। यस वर्ष कराचीमा लुटपाट सम्बन्धी घटनामा 56 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। गत वर्षको समान अवधिमा डकैती विरुद्धको प्रतिरोधमा 25 जनाको मृत्यु भएको थियो भने 110 जना घाइते भएका थिए। सन् 2023 को समान परिस्थितिमा 108 जनाको मृत्यु र 469 जना घाइते भएको तथ्याङ्क छ। कराची प्रहरीको यस वर्ष लुटेराहरूसँग 425 मुठभेड हुँदा 55 लुटेरा मारिएको र 439 घाइते भएका छन्। नागरिक प्रहरी सम्पर्क समिति CPLC को एक प्रतिवेदन अनुसार सन् 2024 को पहिलो 3 महिनामा 22,627 अपराध दर्ता भएका थिए। यसमा 59को मृत्यु र लुटपाटको प्रतिरोधमा 700 जनालाई चोट लागेको थियो। रसियामा आइरहेको बाढीबाट जोगाउन बिहिबारसम्म कम्तीमा 13,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। रुसका धेरै क्षेत्रहरूमा पानीको सतह बढ्दै गएपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। रसियामा आइरहेको बाढीबाट जोगाउन बिहिबारसम्म कम्तीमा 13,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। रुसका धेरै क्षेत्रहरूमा पानीको सतह बढ्दै गएपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। औसत तापक्रममा लगातार वृद्धि, हिउँ पग्लने र नदीहरूमा बाढी आइरहेको कारण रुसको पश्चिमी साइबेरिया, भोल्गा क्षेत्र र केन्द्रीय संघीय जिल्ला बाढीको चपेटामा परेका छन्। ओरेनबर्ग, कुर्गन र ट्युमेन क्षेत्रमा संकटकाल घोषणा गरिएको छ। सबैभन्दा बढी प्रभावित पश्चिमी ओरेनबर्ग क्षेत्रमा 7,800 मानिसहरूलाई विस्थापित गरिएको छ। क्षेत्रीय सरकारका अनुसार क्षेत्र वरपरको उरल नदीमा पानीको स्तरले सीमा नाघेको छ। निकट भविष्यमा यस क्षेत्रमा ठूलो बाढी आउने अनुमान छ। कुर्गन क्षेत्रमा 6,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको क्षेत्रीय गभर्नर वादिम सुम्कोभले बताएका छन्। ट्युमेन क्षेत्रमा इसिम र टोबल नदीहरूमा पानी एकै दिनमा 56 सेन्टिमिटर र 22 सेन्टिमिटरले बढेको छ। बाढी 23 अप्रेलदेखि 25 सम्म झनै बढ्ने अनुमान गरिएको छ। अब खेल समाचार। एसीसी प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 5 विकेटले हरायो। मलेसियाले दिएको 144 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित पौडेल र आसिफ शेखले समान 32, कुशल भुर्तेलले 24, दिपेन्द्र सिंह ऐरीले 20, गुलसन झाले not out 19, Sandeep जोराले not out 12 run बनाए। बलिङतर्फ मलेसियाका वीरनदीप सिंहले 3 विकेट लिए। यसअघि ओमनको अल अमिरात क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट 143 रन बनायो। मलेसियाका कप्तान वीरनदीप सिंहले not out 68, सर्बिन मुनियन्दीले 41 रन बनाए। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले 2 र अविनाश बोहराले 1 विकेट लिए। यसअघि आज भएको खेलमा घरेलु टोली ओमान र युएईले विजयी सुरुवात गरेका छन्। ओमानले बहराइनलाई 3 रनले हरायो भने युएईले कुवैतलाई 7 विकेटले हरायो। प्रतियोगितामा नेपालले दोस्रो खेलमा पर्सि शनिबार कतारसँग, वैशाख 3 गते सोमबार हङकङसँग र वैशाख 4 गते बुधबार समूह चरणको अन्तिम खेलमा साउदी अरेबियासँग खेल्नेछ। प्रतियोगिता वैशाख 9 गतेसम्म चल्नेछ। एसीसी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवैत, ओमान र संयुक्त अरब इमिरेट्स युएई छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राजनीतिक उतार चढावका साथ गुज्रिएको वर्ष 2080 खासै उल्लेख्य हुन सकेन। राजनीतिक अस्थिरता कायमै, प्रदेश सरकार उथलपुथलमै बित्यो। वैशाख 2 गते राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस, सुन्तलालाई राष्ट्रिय फल घोषणा। वर्ष 2080 को अन्तिम दिन शुक्रबार सुनको भावमा नयाँ रेकर्ड कायम, तोलाकै 1,39,000 पुग्यो। एक वर्षमा तोलामा 44,000ले वृद्धि। रमजानको समयमा लुटपाटको प्रतिरोध गर्दा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 घाइते। यस वर्ष कराचीमा लुटपाट सम्बन्धी घटनामा 56 जनाको ज्यान गयो। र क्रिकेटमय बनेको वर्ष 2080मा नेपाली खेलकुदले एसियाडदेखि अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता र उपलब्धि हासिल, महिला खेलाडी छाए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।